जय मसीह। आज शनिबार मे 9 तारिक वैशाख 26 गते। आजको शीर्षक रहेको छ टर्कीहरूले घेरिएको। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, कोही मानिसहरू कहिलेकाहीँ अत्यन्तै निराशाजनक लाग्न सक्छन्, हैन र? उनीहरूले किन मेरो दृष्टिकोणबाट कुनै पनि कुरा देख्दैनन्? किन उनीहरूले मेरो कुरा बुझ्दैनन्? उनीहरूलाई के समस्या छ? म तपाईलाई भन्न चाहन्छु, यदि तपाई यसरी नै सोचिरहनुभयो भने अन्ततः तपाई एक कठोर र विकृत स्वभावको व्यक्ति बन्नुहुन्छ। म ख्रीष्टियन बन्नु अघि मेरो मनपर्ने भनाइ यस्तो थियो, तिमीहरू टर्कीहरूले घेरिएको बेला चीलझैँ उड्नु कति गाह्रो हुन्छ। ठिक छ, यसमा अलि हाँसो उठ्न सक्छ, तर गहिरो रूपमा हेर्दा, विशेष गरी जब यो ख्रीष्टलाई पछ्याउने दावी गर्ने व्यक्तिबाट आउँछ भने यसमा पाखण्ड झल्किन्छ। किन? किनकि यसमा आफूलाई अरूभन्दा माथि ठान्ने भावना, अरूप्रतिको तिरस्कार, दोष अरूमाथि सार्ने प्रवृत्ति हुन्छ। यस्ता कुराहरूलाई येशूले निरन्तर अस्वीकार गर्नुभएको थियो। त्यसैले मैले उहाँलाई आफ्नो जीवन दिएपछि पनि त्यो गलत मनोवृत्तिबाट साँच्चीकै मुक्त हुन धेरै वर्ष लाग्यो। अनि परमेश्वर यस विषयमा स्पष्ट हुनुहुन्छ। यस्तो घमण्डमा बाँच्दै पनि उहाँको प्रेम जान्ने दावी गर्न सकिँदैन। र वरिपरि हेर्नुहोस्, यो टर्कीहरूले घेरिएको मानसिकताले हामी बस्ने संसारलाई नै नष्ट गरिरहेको छ। तर यसको समाधान के हो? यहाँ परमेश्वरको वचन गलाती 6:2 र 3 ले यसको समाधान बताउँछ। एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। यो स्वधार्मिक घमण्डको ठ्याक्कै विपरीत हो, होइन र? वास्तवमा हामी यस संसारमा जब हामी आफ्ना समस्याहरूको बीचमा पनि नम्र भएर अरूको बोझ बोक्छौँ, जब हामी आफ्ना शत्रुहरूलाई पनि प्रेम गर्छौँ, जब हामी उनीहरूको घाउ बाँध्न अगाडि बढ्छौँ, तब येशू जस्तै देखिन्छौँ। प्रिय मित्रहरू, यदि तपाईं आफूलाई स्वधर्मी बनाउँदै हुनुहुन्छ भने तपाईले आफैलाई धोका दिइरहनु भएको छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।